नेपालमा अहिले भइरहेको सडक र सदनको गतिविधिको राजनीतिक सङ्केत के हो? राजाको मुद्दाको टुङ्गो अब कसरी लाग्ला? कङ्ग्रेसको भित्री लाइन के देखिन्छ? कम्युनिस्ट पार्टीहरूको आन्दोलनको तयारीको बाटो के हो? अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा इन्डिया जानुको भित्री कारण र राज संस्थाप्रति इन्डियाको आधिकारिक लाइन के देखिन्छ? लामो समयदेखि नेपालको अस्थिर र प्रयोगशाला बन्दै आइरहेको राजनीतिको विसर्जन कसरी र कस्तो हुनेवाला देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका जानकार, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
राजाको एजेन्डा थप सशक्त र बलियो बन्दै गएको देखिन्छ। यही बेला परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा इन्डियाको भ्रमणमा हुनुहुन्छ। राजावादीहरूको आन्तरिक तयारी के देखिन्छ? परराष्ट्र मन्त्री आर्जुको इन्डिया भ्रमणको भित्री पाटो के हुन सक्छ?
प्रदीपजी, पहिलो कुरा त राजावादीहरूको आन्तरिक चाहिँ तयारी के छ भनेर भन्दा पनि चाहिँ राजाको चाहिँ आन्तरिक तयारी के छ त्यो महत्त्वपूर्ण हो।
राजावादी भन्दा पनि राजाको।
राजाको चाहिँ आन्तरिक तयारी के छ त्यो महत्त्वपूर्ण हो। जस्तो राजाले अस्ति फागुन 6 गते जुन वक्तव्य दिए, त्यो वक्तव्य पश्चात चाहिँ परिस्थिति एउटा निर्माण भयो कि राजाको अपिललाई नेपाली जनताले स्वीकार गरे।
हजुर हजुर।
बेला भयो मलाई साथ दिनुस्, बेला आयो मलाई साथ दिनुस्, नेपाली जनता साथ दिनको लागि तयार भए। त्यो कुरा फागुन 25 गतेको चाहिँ जुन प्रदर्शन हो त्यो प्रदर्शनले पुष्टि गरेको छ।
प्रदर्शन।
त्यसले गर्दाखेरि अब यहाँले चाहिँ के हेरिदिनु पर्यो भने हरेक हप्ता दिनमा नेपालको परिवेशहरू परिवर्तन हुँदै जान्छ, हरेक हप्ता।
ए
त्यसमा राजाको अपिलमा के स्पष्ट झल्किन्छ भन्दा अहिलेको चाहिँ जुन राजनीति हो त्यो राजनीतिले हामीलाई कहीँ पनि पुर्याएन। जुन चाहिँ राष्ट्रको लागि गन्तव्यमा पुर्याउने खालको चाहिँ कुरा गरिएको थियो, यदि साँच्चै नै चाहिँ मैले राजगद्दी छोड्दै गर्दाखेरिमा यो राष्ट्रको समुन्नति हुन्छ, यो राष्ट्र चाहिँ अगाडि जान्छ भने चाहिँ मैले किन नछोड्ने भनेर राजाले छोड्दै गर्दाखेरिमा उनले जुन चाहिँ कुराहरू भनेर छोडेका थिए वास्तवमा ती त केही पनि पुरा भएनन् नि त। देश त झन् अप्ठ्यारोमा, झन् अप्ठ्यारोमा र यहाँसम्म चाहिँ राष्ट्रिय चाहिँ अस्तित्वमाथि नै, राष्ट्रको चाहिँ अस्मितामाथि नै बडा सङ्कट आएको चाहिँ स्थिति महसुस भइसकेपछि राजाले त्यो एउटा चाहिँ भनौँ न अवसरलाई चाहिँ सदुपयोग गर्न खोजे जस्तो देखिन्छ।
हजुर हजुर
तर राजा आइसकेपछि के त ती त कुराहरू स्पष्ट छैनन् नि त, र राजा आउने कसरी ती कुराहरू पनि स्पष्ट छैनन्। भन्दा राजा आउने भनेको एउटा संवैधानिक प्रक्रियाबाट हो, किनभने संविधान संशोधन गरिसकेपछि त्यहाँनिर स्पेस छ भने अर्को भनेको चाहिँ सडकबाट आउने हो।
हजुर हजुर।
र अहिले परिस्थिति कस्तो निर्माण भयो भन्दा मूल प्रवाहको राजनैतिक दलको अकर्मण्यता, उनीहरूको राष्ट्र र नेपाली जनताप्रतिको चाहिँ उत्तरदायित्व, यी सबै कुराले कस्तो खालको पृष्ठभूमि बन्यो अहिले भनेर भन्दाखेरि सत्ता सडकमा छ, त्यो सडकमा भएको सत्ता कसले लिने भन्ने खालको चाहिँ स्थिति बन्यो। किन भन्दाखेरि अहिलेको राजनीतिक चाहिँ नेतृत्व, राजनीतिक दलहरू नेपाललाई एउटा गन्तव्यमा पुर्याउनको लागि विफल भएका हुन्। त्यो विफलतामा चाहिँ राजाले चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू त्यहीँनिर चाहिँ राख्नुपर्ने थियो कि यति वर्षभित्रमा मैले यो राष्ट्रलाई यहाँ पुर्याउँछु। जस्तो महेन्द्रले चाहिँ 10 वर्षमा चाहिँ यो राष्ट्रलाई चाहिँ मैले एसियाकै मापदण्डमा पुर्याउँछु भनेर भने जस्तो एउटा त्यो खालको चाहिँ राजाको चाहिँ कुराहरू चाहिँ आउनुपर्ने देखिन्छ। तर राजाबाट ती कुराहरू आइरहेको चाहिँ छैनन्।
हजुर हजुर।
तर एउटा कुरा के देखिन्छ भन्दाखेरि राजाको लोकप्रियता कति छ भन्ने कुराको एउटा एसेसमेन्ट होला, एउटा मापन होला, एउटा मापन होला।
एउटा त्यो मापन भनौँ न 25 गतेको कार्यक्रमको।
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि आम नेपाली नागरिकले आजको चाहिँ दलका जो राज्य सत्ता सञ्चालन गरिरहेका छन् अथवा इभन प्रतिपक्षमा छन्, यो शीर्ष नेतृत्वलाई चाहिँ अब बढी सहन चाहिँ चाहिरहेको छैन।
हजुर हजुर।
अर्थात् यो नेतृत्वको विस्थापन एकमात्र चाहिँ उनीहरूले परिकल्पनाको रूपमा, उनीहरूले आफ्नो एजेन्डाको रूपमा नेपाली नागरिकले लिएका छन्। र मनोविज्ञान नै नेपाली नागरिकको के हो भन्दाखेरि चाहिँ दलप्रतिको चाहिँ वितृष्णा हो, दलका शीर्ष नेतृत्वप्रतिको चाहिँ वितृष्णा हो। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति चाहिँ अत्यन्त जटिल छ। यो परिस्थिति जटिल भएकोमा चाहिँ यो कसरी निकास हुन्छ भन्ने कुरामा चाहिँ स्पष्ट खाका कतैबाट पनि चाहिँ देखिएको चाहिँ छैन। अब बाँकी रह्यो यहाँले चाहिँ जुन राजाको चाहिँ वक्तव्य, तत्पश्चातको प्रदर्शन र त्यसपछि गएर नेपालका राजनैतिक दल र तिनका नेतृत्वको छटपटाहट, यो र यसै चाहिँ परिवेशमा चाहिँ एउटा चाहिँ रायसेना डायलगको चाहिँ बहाना बनाएर परराष्ट्र मन्त्री आरजु देउवाको भारत भ्रमण, यो एउटा चाहिँ विशिष्ट परिस्थिति हो। स्पष्टै भन्दाखेरिमा छिमेकीहरू आजको राजनैतिक नेतृत्वसँग खुसी छैन, छिमेकीहरू आजको राजनीतिक नेतृत्वलाई विश्वास गर्न सक्दैन र त्यो विश्वास गुमाइसकेको नेतृत्वलाई चाहिँ विश्वास पुनः आर्जन गर्न सकिन्छ कि भन्ने एउटा झिनो आशाका साथ परराष्ट्र मन्त्री आरजु देउवाको भारत भ्रमण हो। किनभने भारतीय संस्थापनले यो सरकारको नेतृत्व गरिसकेको चाहिँ प्रधानमन्त्रीलाई भारत भ्रमणको अहिलेसम्म पनि उसले कुनै चाहिँ ग्रिन सिग्नल दिएको छैन। यति धेरै प्रयासहरू भए, त्यो प्रयासहरू पनि कुनै प्रयासहरूले सफलता प्राप्त गर्न सकेन। यो के हो त भन्दाखेरि चाहिँ भारतीय आजको संस्थापन अथवा आज भारतको आजको नेतृत्वले चाहिँ नेपालको नेतृत्वलाई चाहिँ विश्वास गर्न नसकेको विश्वासको सङ्कटको स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई फुकाउनको लागि रायसेना डायलग चाहिँ एउटा माध्यम भए पनि उहाँको भिजिट भनेको चाहिँ मूल रूपमा चाहिँ भारतीय चाहिँ नेतृत्वसँग कम्तीमा पनि चाहिँ अबको निकास के हुन सक्छ भन्ने खालको एउटा परामर्श नै हो। त्यो परामर्श अनुसार कति सफल हुन्छ कति विफल हुन्छ भन्ने कुरा त भोलिका समयले त्यो देखाउँदै जाने नै छन्। त्यसका साथसाथै चाहिँ पशुपति शमशेर राणा जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुन्, उनी पनि चाहिँ भिजिट गरिरहेको भन्ने चाहिँ आएको छ। त्यसै गरी चाहिँ अरू चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ कति चाहिँ इन्डिया पनि चाहिँ गइरहेका होलान्। अब यसबाट के देखिन्छ भने छिमेकीहरू नेपालको आजको चाहिँ जुन व्यवस्था प्रणालीदेखि आजको नेतृत्वसम्ममा चाहिँ उनीहरूको कुनै पनि किसिमको चाहिँ विश्वास नभएको कारणले गर्दाखेरि नेपाल परिवर्तनको दिशातिर चाहिँ गइरहेको छ। कस्तो खालको परिवर्तन भन्ने चाहिँ निश्चितता भइसकेको अवस्था चाहिँ छैन। तर पिपुल सडकमा आउनको लागि तयार भएको छ, जसको सङ्केत चाहिँ 25 गतेको प्रदर्शनले स्पष्ट नै पारेको छ। अब बाँकी रह्यो भारत के चाहन्छ, त्यो सबभन्दा महत्त्वपूर्ण छ नेपालको मामलामा।
के चाहन्छ अहिलेको परिस्थितिमा?
अहिलेको
कतिपय जानकारहरूले चाहिँ अब त्यो पुरानो इन्डिया भारत छैन, कङ्ग्रेस आएको भारत छैन, अहिले मोदीको भारत छ, बीजेपीको भारत छ र नेपालप्रति उसले दृष्टिकोण परिवर्तन गरेको छ राज संस्थाको सवालमा पनि भन्ने कुराहरू चाहिँ राजावादीहरूले दाबी गरिराखेका छन्।
छैन हो, होइन। राजावादीहरूले के दाबी गर्छन्, कसो गर्छन्, त्यो त्यति धेरै महत्त्वपूर्ण कुरा होइन। किनभने राजावादीहरू त म साँच्चै भन्दाखेरि नेपालमा राजावादी पनि देख्दिनँ, नेपालमा चाहिँ जो आफूलाई चाहिँ हिन्दूवादी भनेको छ नि त्यो मैले हिन्दूवादी पनि देख्दिनँ। मेरो प्रष्ट दृष्टिकोण के हो यहाँनिर भन्दाखेरि चाहिँ मैले बुझेको भारतमा चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा विभाजन छ, त्यसमा कुनै दुई मत छैन। विभाजन यस अर्थमा छ कि हिजोको चाहिँ जुन पुरानो संस्थापन हो र आजको चाहिँ जुन तपाईँको विपक्षी हो त्यहाँको, त्यो विपक्षी यही व्यवस्थालाई कन्टिन्यू गर्न चाहन्छ। यही भद्रगोलको व्यवस्थालाई, यही गणतन्त्र, यही चाहिँ तपाईँको सङ्घीयता, यही चाहिँ धर्मनिरपेक्षता, यसैलाई अगाडि बढाउन चाहन्छ। किनभने ऊ भारतको नेतृत्वमा हुँदाखेरि चाहिँ ती परिवर्तनहरू नेपालमा भएका भए।
हजुर हजुर।
एउटा पक्ष त्यहाँनिर त्यो देखिन्छ। त्यो भनेको मूल रूपमा चाहिँ भारतका चाहिँ सेन्टर टु the left र लेफ्टिस्टहरू, र नेपालमा आज सरकार कसको छ? सेन्टर टु the left र लेफ्टिस्टको सरकार छ। अझ स्पेसल्ली भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वामपन्थीले नेतृत्व गरेको चाहिँ सरकार छ र त्यो वामपन्थीले गरेको सरकारलाई चाहिँ इन्डियाका वामपन्थी र इन्डियाका चाहिँ लेफ्ट लिबरलहरूले त्यो कुरालाई चाहिँ स्वीकार गर्नु अस्वाभाविक होइन, त्यसलाई चाहिँ उनीहरूले स्वीकार गरेको अवस्था छ। भने भारतको चाहिँ संस्थापन आजको भनेको भारतीय जनता पार्टी, भारतीय जनता पार्टी भन्दा पनि महत्त्वपूर्ण चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस।
हजुर हजुर,
आरएसएस र तपाईँको बीजेपीले नेपालमा के चाहन्छ यो यसबारेमा चाहिँ धेरै अनभिज्ञता भयो जस्तो लाग्यो हाम्रा यहाँका चाहिँ सोकल्ड राजावादीहरूलाई हैन, सोकल्ड चाहिँ विश्लेषकहरूलाई के कुरा चाहिँ उनीहरूले बुझिरहेको छैन भने भारतको आरएसएस र आजको चाहिँ जुन चाहिँ बीजेपी छ त्यहाँ सत्ता सञ्चालन गरिरहेको भारतीय जनता पार्टी, यिनीहरू नेपालमा राज संस्था चाहँदैनन्। एउटा कुरा स्पष्ट हुनुहोस्,
राज संस्था चाहँदैन।
यिनीहरू राज संस्था चाहँदैनन्।
बीजेपी आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ,
आरएसएस भारतीय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टी यिनीहरू चाहिँ नेपालमा राज संस्था चाहँदैनन्। किन भनेर भन्नुहोस् भन्दा उनीहरूको एजेन्डा के हो? ग्रेटर इन्डिया भनेर भन्छ,
अखण्ड भारत।
अखण्ड भारत। अखण्ड भारतको उनीहरूले सीमा कसरी सीमाङ्कन गरेको छ, त्यो सीमाङ्कनलाई हेर्दै गर्दाखेरिमा नेपालमा राज संस्था ल्याउनु भनेको त नेपाल एक हिसाबले भन्यो भने राष्ट्रिय चाहिँ तपाईँको अस्तित्वका हिसाबले बलियो हुने हो नि त। त्यही बलियो नेपाल त उनीहरू देख्नै चाहँदैन। त्यो भएको कारणले गर्दाखेरि नेपालमा राज संस्थाको बारेमा तपाईँको चाहिँ भारतीय जनता पार्टी र चाहिँ आरएसएस चाहिँ कदापि चाहिँ सकारात्मक छैन। तर जसरी चाहिँ भारतीय राजनीतिमा र चाहिँ भारतीय जनता पार्टीमा र इभन आरएसएसमा योगी आदित्यनाथको चाहिँ जुन एउटा चाहिँ प्रभाव चाहिँ बढ्दै गइरहेको छ र भारतीय राजनीतिमा चाहिँ जुन योगी आदित्यनाथको लोकप्रियता बढ्दै गइरहेको छ, आरएसएस र बीजेपीले जसरी चाहिँ योगी आदित्यनाथलाई चाहिँ क्रस गर्न सकिरहेका छैनन्, यस सन्दर्भमा चाहिँ योगी आदित्यनाथ नेपालमा राज संस्थाको पक्षमा छन्।
योगी आदित्यनाथ चाहिँ राज संस्थाको पक्षमा छन्।
नेपालमा राज संस्था हुनुपर्छ भन्ने पक्षमा छन्। त्यो भएको कारणले गर्दाखेरि न आरएसएसले न बीजेपीले योगी आदित्यनाथलाई क्रस गर्न नसकेको अवस्थामा र भोलि योगी आदित्यनाथलाई भारतको प्रधानमन्त्रीको रूपमा मात्रै हेरिएको छैन, विश्वको चाहिँ एउटा चाहिँ हिन्दूको चाहिँ नेताको रूपमा पनि हेरिएको छ। विश्वको सर्वोत्कृष्ट हिन्दू नेताको रूपमा उनलाई हेरिएको छ भने नेपालमा राष्ट्रसहितको हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुरामा चाहिँ योगीको अडान भएको कारणले गर्दाखेरि भारत चाहिँ नेपालप्रति चाहिँ सकारात्मक भएको हो भनेर चाहिँ भनिएको छ। त्यो भारत पुरै भएको होइन कि योगी आदित्यनाथले अडान लिइदिँदै गर्दाखेरिमा चाहिँ नेपालमा यो खालको चाहिँ एउटा उभार आएको पनि हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि योगी आदित्यनाथका कारणले गर्दाखेरि चाहिँ नेपाल र योगी आदित्यनाथ आफैमा पनि चाहिँ मठाधीश हुन्, गोरखनाथ मठका चाहिँ मठाधीश हुन्।
हजुर हजुर।
गोरखनाथ मठ र चाहिँ हाम्रो चाहिँ गोर्खा राज्यको सम्बन्ध भनेको अत्यन्त नजिकको सम्बन्ध छ र त्यो सम्बन्ध ऐतिहासिक कालदेखि आजसम्म पनि निरन्तर रूपमा छ। त्यस कारण चाहिँ योगी आदित्यनाथको भारतमा उदयसँगै चाहिँ नेपालमा राजसंस्था र चाहिँ हिन्दू राष्ट्रको चाहिँ जुन एउटा बहस र चाहिँ इभन सडक आन्दोलनसम्मको जुन स्थिति निर्माण भएको छ, यहाँ कहीँ न कतै चाहिँ भारत टोटल्ली एग्नेस्टमा छ भनेर भन्नुभन्दा पनि राज संस्थाको बारेमा लेफ्ट र लिबरल त पूर्ण रूपमा एग्नेस्टमा छन् भारतका। बीजेपी र आरएसएस पनि अहिले पछिल्लो समयमा आइसकेपछि जसरी चाहिँ विगत एक वर्षमा चाहिँ योगी आदित्यनाथको भारतमा मात्रै नभएर चाहिँ उनको लोकप्रियता यति बढेर गयो कि चाहिँ जहाँसुकै भएका हिन्दूहरू हुन्, हिन्दूले चाहिँ एउटा चाहिँ हिन्दू सम्राटको रूपमा पनि योगी आदित्यनाथलाई हेर्दै गर्दाखेरिमा चाहिँ योगी आदित्यनाथको नेपालमा चाहिँ र कहीँ न कतै प्रभाव देखिँदै गर्दाखेरिमा चाहिँ नेपालमा राज संस्थाको चाहिँ सम्भावनालाई इन्कार गर्न सक्ने स्थिति चाहिँ छैन।
बीजेपी र आरएसएसको एउटा सन्दर्भ अथवा चर्चा बाहिर उठ्ने गर्छ। नेपालमा उनीहरू राजा चाहिँ फर्काउन चाहँदैनन्, तर हिन्दू राष्ट्र चाहिँ बनाउन चाहन्छन्। त्यो एजेन्डामा चाहिँ दुइटैको सहमति छ भन्छ।
त्यो स्पष्टै छ। आरएसएसले नरेन्द्र मोदीलाई सन् 2014 मा प्रधानमन्त्री हुँदै गर्दाखेरिमा 3वटा म्यान्डेट दिएको थियो। भारतको संविधानमा भएको 35A र 370 भनेर भन्छ कि त्यो काश्मीरको चाहिँ स्वायत्ततालाई चाहिँ त्यसलाई हटाउनुपर्छ भनेर भनेको थियो। दोस्रो एजेन्डा दिएको राम मन्दिर बनाउनुपर्छ भन्ने थियो। भारतमा दुइटै काम पुरा भयो। र तेस्रो भनेको नेपालमा हिन्दू राष्ट्र बनाउने।
त्यो हो भने इन्डियालाई पनि हिन्दू राष्ट्र बनाउन।
हिन्दू राष्ट्रमा इन्डिया एकदम सहमत छ आजको संस्थापन, तर त्यहाँको विपक्षी चाहिँ विरुद्धमा छ।
हजुर हजुर। राजा चाहिँ के कारणले बीजेपीले आरएसएसले चाहँदैन नेपालमा?
नेपालमा राज संस्था हुँदै गर्दाखेरिमा नेपालको एकताको प्रतीक हो राज संस्था भनेको। कसैले मानौ नमानौ होइन, एकताको प्रतीक भनेको राज संस्था हो। राज संस्था भनेको नेपालीहरूलाई जोड्ने प्रतीक हो। र राज संस्था हुँदै गर्दाखेरिमा नेपालको आत्मस्वाभिमान बढेर जान्छ र नेपालको राष्ट्रिय अस्तित्व मजबुत भएर जान्छ। र नेपालको राष्ट्रिय अस्तित्व र चाहिँ नेपालको चाहिँ राष्ट्रिय एकता मजबुत भएको त त्यहाँको चाहिँ शासकहरूले, त्यहाँको संस्थापनले त देख्न सक्दैन नि त। त्यसकारण चाहिँ त्यो नेपालीहरूको चाहिँ स्वार्थमा हो नेपालको राज संस्था बनेको चाहिँ। भारतीय स्वार्थमा चाहिँ के भन्दा हिन्दू राष्ट्र बनाउने र अस्थिर राजनीतिमा चाहिँ आफ्ना एजेन्डाहरू लागू गर्ने। किनभने भारतले त पहिला आफूलाई हेर्छ नि त, हामीलाई त हेर्दैन नि त। हामीलाई त उसले त कुनै माया गर्ने होइन, केही होइन, उसले आफ्नो स्वार्थ हेर्ने हो। त्यो स्वार्थ उसको कहाँनिर सिद्ध हुन्छ भन्दाखेरि अस्थिर नेपालमा नै उसको स्वार्थ सिद्ध हुने हो। त्यो भएकोले चाहिँ अहिले पछिल्लो समयमा आइसकेपछि उनीहरूले जुन खालको हिजो नीति लिए, ट्विन पोलिसीबाट चाहिँ वान पोलिसीमा चाहिँ उनीहरू जसरी गए, त्यो गइसकेपछि उनीहरूलाई आत्मघाती भइरहेको छ। राजसंस्था फालिसकेपछि चाहिँ वास्तवमा नेपालबाट चाहिँ भारतलाई राष्ट्रिय सुरक्षामै चुनौती आयो। आइसकेपछि भारत चाहिँ अब त्यो पोलिसीमा चाहिँ रिभिजिट गर्नुपर्छ भन्ने कुरोमा कहीँ न कतै चाहिँ आरएसएस र बीजेपीहरूलाई चेत पनि आइरहेको स्थिति छ।
त्यो चेत चाहिँ आएको छ भन्ने कुरो आयो र पछिल्लो यो राजाको लखनऊ भ्रमण, भुटान भ्रमणको कुरा पनि खास गरी नेपालमा राज संस्था आइसक्थ्यो, तर इन्डियाको आजको दिनमा पनि भित्री चाहना चाहिँ भुटानी मोडलमै राजालाई प्रस्ताव राखेको, परराष्ट्र र सुरक्षा नीति चाहिँ इन्डियाले हेर्ने हिसाबले त्यो राजा ज्ञानेन्द्रले नमान्दाखेरि राज संस्था फर्किन सकस भइराखेको छ भन्छन्, त्यही नै हो कुरो।
होइन, त्यो कुरा त स्पष्टै छ नि। तपाईँको 62-63मा पनि राजालाई त राखेको प्रस्ताव त्यही नै हो नि। यदि त्यति बेला चाहिँ राजा ज्ञानेन्द्रले त प्रस्ताव स्वीकार गरिदिएको भएदेखि नेपालमा गणतन्त्र आउँथ्यो र आउँदैन थियो नि। त्यो त सन् 2004मा रविन्द्र मिश्रले चाहिँ एउटा एसियन सर्वे भन्नेमा चाहिँ रिसर्च पेपर निकालेका छन्, सायद मलाई उनको मास्टर्स डिग्रीको जस्तो लाग्छ। त्यो रिसर्च पेपरमा स्पष्ट उनले चाहिँ तीनवटा प्रस्ताव चाहिँ भारतले चाहिँ राखेको भन्ने कुरा त उनले चाहिँ स्पष्ट रूपमा त्यहाँनिर चाहिँ लेखेका छन् नि त। त्यसले गर्दाखेरि यदि राजाले त्यो दिन चाहिँ मानिदिएको, भारतको त्यो कुरा मानिदिएको अथवा भुटान मोडल मानिदिएको भए त नेपालबाट त राजसंस्था जाँदै जाँदैन थियो नि। त्यति मात्रै होइन, 2046 सालमा राजा वीरेन्द्रले त्यो तीनवटा प्रस्ताव मानिदिएको भएदेखि चाहिँ तपाईँको बहुदल नै आउँदैन थियो। त्यो भएको कारणले ती चाहिँ स्पष्ट छन्। अहिले पनि उसले राखेको प्रस्ताव राजासँग त्यही नै हो, तर राजा त्यो पक्षमा चाहिँ छैनन्।
हजुर हजुर।
त्यो नभएको कारणले सकस भइरहेको, सकस हुँदैन। नेपाली जनताले चाहिँ राजा बोकिदियो भने चाहिँ त भारत भोलि आएर चाहिँ जसरी पनि मान्नै पर्ने हुन्छ नि त। किनभने त्यहाँ कम्ती नै योगी आदित्यनाथको शक्ति जुन छ नि, त्यो शक्ति त राजाको चाहिँ फेभरमा छ नि। र त्यति मात्रै होइन, भारतको राष्ट्रिय चाहिँ जुन सुरक्षा चुनौती हो, त्यो राष्ट्रिय सुरक्षा चुनौती भनेको आजको यो व्यवस्था आजको नेतृत्वबाट भएको भन्ने कुरामा उनीहरू स्पष्ट छन्।
भनेको यसरी बुझ्न सकिन्छ, जुन चर्चा हुन्छ भित्री रूपमा, इन्डियाले नचाहेसम्म नेपालमा राज संस्था फर्किन सम्भव छैन अहिलेको परिस्थितिमा।
त्यो भएको त्यसरी पनि भनि नहालौँ। यदि साँच्चै नै नेपाली जनताले चाहन्छन् भने इन्डियाले नचाहँदा पनि नेपालमा राष्ट्र संस्था फर्किन्छ,
हजुर, इन्डियाले नचाहँदा पनि।
किनभने हाम्रो उत्तरी छिमेकी राष्ट्र संस्थाको पक्षमा छ।
एउटा कुरा चाहिँ पछिल्लो समय आइराखेको छ नि सञ्चार माध्यममा, राज संस्थाको विषयमा भित्री रूपमा, बाहिर त त्यो आएको छैन, तर सुरक्षाको विषयलाई लिएर नेपाल अस्थिर हुँदाखेरि चीनलाई पनि अप्ठ्यारो हुने भयो, इन्डियालाई पनि अप्ठ्यारो हुने भयो।
हो
चीन र भारत नेपालमा एउटा चाहिने संस्था, त्यो संस्था भनेको राज संस्था नै हो, स्थायी संस्था, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने बाध्यतामा छन् उनीहरू र एक खालको सहमति छ भित्र भन्छन्। त्यो ठाउँमा पुगेको हो चीन र इन्डिया।
होइन, सहमति छ भनेर भन्नुभन्दा पनि उनीहरूको राष्ट्रिय सुरक्षाको चाहिँ जुन चिन्ता हो जुन राष्ट्रिय सुरक्षाको चाहिँ उनीहरूको चाहिँ चुनौती हो, त्यो चुनौतीलाई उनीहरूले एनालिसिस गर्दै गर्दाखेरिमा नेपालमा राज संस्था हुँदाखेरि जति भारत र चीनलाई चाहिँ राष्ट्रिय चाहिँ चुनौती चाहिँ थिएन, राष्ट्रिय सुरक्षा चुनौती थिएन, त्यति चाहिँ गणतन्त्र आइसकेपछि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय चुनौती चाहिँ उनीहरूको राष्ट्रिय सुरक्षा चुनौती उनीहरूलाई आउँदै गर्दाखेरिमा चाहिँ उनीहरू परिबन्ध र परिवेशले एक ठाउँमा आउनुपर्ने उनीहरूको बाध्यात्मक स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि आइसकेका छन् छैनन् अहिलेसम्म त्यस्तो देखिँदैन।
हजुर हजुर।
तर जसरी चाहिँ इन्डियन मिडियाले चाहिँ जुन रूपमा चाहिँ नेपालमा राज संस्था र चाहिँ हिन्दू राष्ट्रको बारेमा चाहिँ चर्चा परिचर्चा चलाइरहेको छ, त्यसबाट चाहिँ चिन्ता अनभिज्ञ पक्कै पनि छैन। त्यसले गर्दाखेरि आज नेपालमा भएको जुन राजनीतिक शक्तिहरू छ, जुन राजनीतिक नेतृत्व छ, यो त चीन र भारत दुइटैले विश्वास नगर्ने छ नि त।
हजुर हजुर।
भनेपछि त्यो अवस्थामा चाहिँ एउटा भरपर्दो संस्था भयो भने त्यही संस्थासँग डिल गरियो भने पुग्छ भन्ने कुरा त भारतलाई पनि लागेको छ, चीनलाई पनि लागेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ परिस्थिति त्यो अनुकूलतातिर गइरहेको छ र नेपाली नागरिक सडकमा आएर एक झड्का दियो भने मलाई लाग्छ नेपालको कोर्स करेक्सनको चाहिँ दिशामा जान्छ जस्तो चाहिँ लाग्छ। तर नेपाली जनताको आन्दोलन नभएसम्म, नेपाली जनताको चाहिँ जनप्रदर्शन र समर्थन नभएसम्म परिवर्तन हुने चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि सडक तातिसकेको छ, सुरु भइसकेको छ।
25 गते एउटा सङ्केतको रूपमा त्यसलाई बुझ्न सकिन्छ।
हो।
अलिकति यो परिस्थितिको विषयमा कुराकानी गरौँ। नेपालमा अहिले जसरी यो राजनीतिक घटनाक्रमहरू डेभलप हुँदै अगाडि बढिराखेको छ, अब केही होइन भनेर भन्यौँ भने राजाको यो पछिल्लो वक्तव्य 25 गतेको कार्यक्रम देखेर प्राय माओवादी कम्युनिस्ट नेताहरू आत्तिएका छन्। पुष्पकमल दाहालले जसरी राजा ज्ञानेन्द्रप्रति लक्षित गर्दै उहाँले जुन प्रकारको भाषा प्रयोग गर्नुभएको छ नि, भाइमारा, मूर्तिचोर आदि इत्यादि उहाँले चाहिँ शब्द प्रयोग गर्नुभएको छ। अब दरबार हत्याकाण्डको विषय त पूर्व रले पनि बोलिसकेका छ। र र सिआइएको संयुक्त योजनामा दरबार हत्याकाण्ड भएको कुराहरू त सञ्चार माध्यममा आइसकेका छन्। पुष्पकमल दाहाल खास गरी यो कम्युनिस्ट पार्टीहरू आत्तिनुको कारण चाहिँ कङ्ग्रेसले अर्को गोटी चाल्दैछ त्यहाँनिर, किन आत्तिएका छन् कम्युनिस्ट पार्टीहरू? उनीहरू त आन्दोलनमा जाने पनि तयारी गरिराखेका छन्, के हो यसको कारण?
पहिलो कुरा प्रदीपजी, बडा यसलाई गहिरिएर चाहिँ बडा मिहिन ढङ्गले चाहिँ यसको विश्लेषण गरौँ र केही तथ्यपरक चाहिँ विश्लेषण गरौँ। 2007 सालको क्रान्ति काङ्ग्रेसको नेतृत्वमा भयो, 2046 सालको संयुक्त जनआन्दोलन काङ्ग्रेसको नेतृत्वमा भयो, 2062-63 को चाहिँ तपाईँको चाहिँ जनआन्दोलन माओवादीको नेतृत्वमा भयो। र यदि यो व्यवस्था तलमाथि हुन्छ भने 10 वर्षे माओवादी हिंसात्मक द्वन्द्व र तत्पश्चातको आजसम्मको प्रक्रियाहरू भनेको शून्यमा जान्छ। र त्यो शून्यमा जाँदाखेरि सबैभन्दा बेसी चाहिँ शून्यमा जाने को हो त भन्दाखेरि त्यो माओवादीको नेतृत्व, विशेष गरेर पुष्पकमल दाहाल प्रचण्डजी नै उहाँ शून्यमा जाने हो। त्यसकारण चाहिँ व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि यदि कसैको राजनीतिक करियर ध्वस्त हुन्छ भने त्यो पुष्पकमल दाहाल प्रचण्डजीको राजनीतिक करियर ध्वस्त हुन्छ। त्यसकारण उहाँ बेसी नै छटपटाउनु भएको छ, किनभने उहाँकै नेतृत्वमा हो आजसम्म चाहिँ यो 62-63देखि चाहिँ अथवा 52 सालदेखि तपाईँको चाहिँ आजसम्म चाहिँ राजनीतिको केन्द्रमा भने त उहाँ नै हो नि। सत्ता सञ्चालन कसले गरेको छ महत्त्वपूर्ण कुरा होइन। त्यो संविधान र जुन मोडेलको संविधान आयो, संविधानमा जुन खालका व्यवस्थाहरू भयो, यसमा चाहिँ माओवादीको then पक्कै पनि हो। त्यो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरू गुम्दै गर्दाखेरि त माओवादी त शून्यमा झर्छ नि त। त्यो भएर उहाँको राजनीतिक समाप्तिको कारणले, राजनीतिक समाप्ति हुने चाहिँ डरले गर्दाखेरि चाहिँ उहाँ विशेष गरेर छटपटाइरहनु भएको। र बाँकी अब उहाँले चाहिँ कहिले 15 गते कि कहिले चाहिँ आमसभा के गर्ने भन्नुभएको छ, उहाँलाई चाहिँ अरू समाजवादी र अरू कम्युनिस्टहरू मिलेर
हजुर हजुर हजुर।
उहाँको जुन अभिव्यक्ति छ र उहाँले जे गर्न खोज्दै हुनुहुन्छ यसले त अझ चाहिँ राज संस्थाको पृष्ठभूमिलाई राम्रो बनाइदिइरहनु भएको छ। उहाँले जुन गाली गलौज गर्नुभयो नि, उहाँ 3 चोटि प्रधानमन्त्री हुँदाखेरि त्यस्तो पात्रलाई चाहिँ किन चाहिँ समातेर जेल हाल्न नसक्नु भएको? उहाँले त्यो कुरा बोल्न मिल्छ? त्यसमा उहाँका ती अभिव्यक्तिहरू भनेको चाहिँ अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति हुन्। 3 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो तहको चाहिँ राजनीति त्यो तहको त्यो स्तरको चाहिँ बोली वचन भनेको चाहिँ आफैमा पनि अत्यन्त अशोभनीय हो। त्यो भनेको एउटा भित्र धेरै नै ठुलो डर र त्रासले चाहिँ उहाँलाई घर गरेको छ र उहाँले चाहिँ त्यो एउटा बोलीको नियन्त्रण पनि गुमाइसकेको स्थिति हो। त्यसले गर्दाखेरि एउटा कुरा त्यो कुरामा त्यसमा चाहिँ स्पष्ट हुनुपर्छ भनी अब उहाँहरूले चाहिँ आन्दोलन गर्दाखेरि त अहिलेसम्म उहाँहरूले गरेको आन्दोलन भनेको के हो त भन्दाखेरि ट्रक र बसमा चाहिँ मान्छे बाहिरबाट लिएर आएर गर्ने आन्दोलन हो। 25 गतेको आन्दोलन हेरे पुग्छ उहाँले। 25 गते त सोकल्ड राजावादीदेखि लिएर चाहिँ अभियन्ताहरूले 10,000को जुलुस निकाल्ने भनेर भन्थे। त्यो दिन त 10,000 होइन 20,000 प्लसको जुलुस छ।
हजुर हजुर।
बियोन्ड the unexpected people आफै आइरहेको छ भनेपछि उहाँले
उनीहरूले आह्वान गरेको भन्दा चाहिँ उनीहरूको कार्यकर्ता भन्दा स्वतःस्फूर्त नै ज्यादा देखे।
ज्यादा देखियो। त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले अब सभा जुलुसहरू गर्न सक्नुहुन्न। सभा जुलुस गरेर त्यहाँ भाषण गर्न लाग्यो भने गएर जुत्ता चप्पलको स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि त्यो बाटो पनि उहाँको चाहिँ सही बाटो होइन, किनभने छटपटाहट धेरै भयो एउटा।
गणतन्त्र उल्टिँदाखेरि
किनभने उहाँहरूको इमेज यस्तो भइसकेको चाहिँ पिपुलले आज केही पनि देखेको छैन। आज पिपुलको मनोविज्ञान, आज नेपाली नागरिकको मनोविज्ञान भनेको एउटै मात्रै छ कि आजको यो शीर्ष नेतृत्वलाई जसरी भए पनि चाहिँ विश्राम दिलाउनुपर्छ, जसरी भए पनि यसलाई हटाउनुपर्छ। भोलि कस्तो चाहिँ प्रणाली ल्याउने, कस्तो व्यवस्था ल्याउने अथवा कस्तो सरकार परिवर्तनमा को पात्र आउने, त्योसँग पिपुललाई सरोकारै छैन। मात्रै आजको यो अनुहार चाहिँ हट्न पर्यो। 30-35 वर्षदेखिको चाहिँ निरन्तरको अनुहार चाहिँ हटाउने मनोविज्ञानमा पिपुल छ। त्यसले गर्दाखेरि चाहिँ पिपुलको जनसमर्थन प्राप्त गर्छु भन्ने कुरा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी लगायतका चाहिँ विपक्षीहरूले सोचेका छन्, त्यो गलत र भ्रम मात्रै हो। उहाँहरू गर्न सक्नुहुन्न। यदि गरिहाल्नुभयो भने पनि चाहिँ त्यसले कुनै परिणाम दिनेवाला छैन। एक अब दोस्रो चाहिँ यहाँले चाहिँ जुन कुरा उठाउनु भयो त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ कि अबको चाहिँ बाटो के त, त्यहाँभित्रको चाहिँ आजको चाहिँ गणतन्त्रवादी चाहिँ जुन शक्तिहरू भनिएको छ तिनीहरूको के एकता छ त, काङ्ग्रेस अलग हुन खोजेको हो त भन्ने कुराहरूमा त मैले यहाँलाई स्पष्ट पारिसकेँ।
हजुर हजुर
दुईटा जनआन्दोलनको जिम्मेवारी काङ्ग्रेसले लिन्छ, गणतान्त्रिक आन्दोलनको जिम्मेवारी माओवादीले लिन्छ, एमालेलाई त कुनै जिम्मेवारी नै छैन र यदि इतिहासमा एमाले कुनै पनि चाहिँ आन्दोलनको नेतृत्व पनि गरेको छैन र भोलि नेतृत्व गर्नेवाला पनि छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि एमालेलाई त के हो भन्दाखेरि भोलि चाहिँ काङ्ग्रेससँग सँगै मिलेर चाहिँ राज संस्थाको पक्षमा जाऊँ भन्दाखेरि पनि एमाले जान तयार हो। प्रधानमन्त्री जति चाहिँ बोले पनि त्यसको कुनै अर्थै छैन।
ए यहाँनिर सबभन्दा सजिलो चाहिँ एमालेलाई छ।
सबैभन्दा सजिलो एमालेलाई
उसले अहिले राजाको विरुद्धमा जे बोले पनि, गणतन्त्रको पक्षमा बोले पनि, यदि यो व्यवस्था नरहने भयो, कङ्ग्रेससँग मिल्नुपर्ने भयो भने मिलेर चाहिँ राजाकै व्यवस्थामा अथवा राज संस्था।
होइन, राज संस्था बोक्न पनि सक्छ। किन प्रचण्डजीको छटपटाहट हेर्दै गर्दाखेरिमा कहीँ कतै चाहिँ काङ्ग्रेस र एमाले मिलेर राज संस्था बोक्यो भने
हजुर हजुर।
प्रचण्डजी त सकिएको हो नि त्यसपछि त।
एउटा चर्चा त हुन्छ नि त फेरि, यदि राज संस्था आउने भयो भने पुष्पकमल दाहाल चाहिँ सुरक्षित हुने भयो भने त उनीहरूभन्दा काङ्ग्रेस एमाले भन्दा पहिलो भूमिकाको रूपमा चाहिँ राजा ल्याउनेमा पुष्पकमल नै देखिन्छ भन्ने यस्तो पनि चर्चा हुन्छ फेरि।
होइन, राजाले पत्याउनु पर्यो नि त। पुष्पकमल दाहाल प्रचण्डजीलाई राजाले पत्याउनु पर्यो नि त। काङ्ग्रेस एमाले भनेको इस्टाब्लिस हो, समाजमा स्थापित भएका राजनीतिक दल हुन् यिनीहरू।
माओवादी पार्टी आजको दिनसम्म पनि त्यो स्थापित छैन।
माओवादीको जुन एउटा चाहिँ छैन, स्खलन भइसक्यो कि माओवादी 64को माओवादी हेरेर भएन नि। आजको माओवादी हेर्दाखेरि त पार्टीमा जुन खालको पहिरो गएको छ, जुन खालको जनमत छ, त्यो त स्थापित हुनै सकिरहेको छैन नि। त्यो भएको कारणले गर्दाखेरि एउटा जनतामा स्थापित छैन, जन अनुमोदित हुन सक्दैन। दोस्रो चाहिँ राष्ट्रसंस्थाले नपत्याउँदै गर्दाखेरि राजनीति समाप्ति हुने होइन। र काङ्ग्रेस एमाले त के हो भने बाध्यात्मक रूपमा तपाईँको 62-63 को चाहिँ जनआन्दोलनमा चाहिँ गएका हुन्। काङ्ग्रेस एमाले भनेको चाहिँ राजाले चाहिँ त्यति बेला गरेको चाहिँ एक हिसाबको भनौँ न अन्याय नै होइन राजाले त्यति बेला गरेको। त्यो अन्यायका विरुद्धमा चाहिँ कहाँ जाने के गर्ने भन्दा चाहिँ माओवादीको शरणमा पुगेका हुन्।
हजुर हजुर
त्यसले गर्दाखेरि माधव नेपालले पनि पछि भन्थे नि त, हामीले बाध्यताका कारणले गर्दाखेरि संविधान सभा चाहिँ हामीले चाहिँ बोकेका हौँ भनेर भन्थे नि त, माओवादीको कारणले बोकेका हौँ भनेर माधव नेपालले बोल्थे नि त्यति बेला।
हजुर हजुर।
हो, यसको अर्थ के हो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमालेलाई त्यति बेला इन्डियाको संस्थापनले चाहिँ माओवादीको भारी बोकाएको होइन भने काङ्ग्रेस एमाले संवैधानिक राज संस्थासहितको बहुदलीय प्रजातन्त्रमा त उनीहरूले त्यसैलाई चाहिँ एउटा उत्कृष्ट संविधानको रूपमा अगाडि बढिरहेका थिए नि त। तर परिस्थितिले के गरिदियो भन्दाखेरि उनीहरूलाई गणतन्त्रमा जान बाध्य बनायो, किनभने उनीहरूको अस्तित्व नै चाहिँ सङ्कटमा पर्ने स्थिति आयो नि त।
हजुर हजुर।
त्यो भएको कारणले उनीहरूले त्यति बेला बाध्यता। तर पछि के भयो भन्दाखेरि चाहिँ विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि चाहिँ नेपालको चाहिँ राजनीतिक दलहरू हुन् त्यो ग्लोबल डिप स्टेटको पन्जामा परे।
ए
अनि त्यो पन्जामा परेपछि उनीहरू त्यहाँबाट चाहिँ फुत्किन पाएनन् र आज ग्लोबल डिप स्टेट अलिकति कमजोर हुँदै गर्दाखेरि नेपालमा यो परिणाम आयो। यसको साथै आज विश्व कुन लहरमा हिँडेको छ? राष्ट्रवादी लहरमा हिँडेको छ नि त। त्यसैले यो विश्वको राष्ट्रवादी लहर चाहिँ नेपालमा त्यसको प्रभाव पर्दैन भनेर चाहिँ यदि कसैले भन्छ नि त मूर्ख्याइ हो। त्यसको प्रभाव पनि नेपालमा पर्या हो र नेपालमा यो आन्दोलन जुन राष्ट्रवादी आन्दोलन उठ्न खोजिरहेको छ त्यसैको कारणले गर्दाखेरि पनि उठ्न खोजेको हो। त्यही आज नेपाल परिवर्तनको सङ्घारमा छ, चौबाटोमा छ, कता जान्छ थाहा छैन, तर नेपाल परिवर्तन हुन्छ, यथास्थितिमा नेपाल रहँदैन।
परिवर्तन हुन्छ, तर त्यसले के ल्याउँछ भन्ने कुरा चाहिँ अलिकति अस्पष्ट छ यहाँनिर।
त्यो त अहिले चाहिँ प्रश्न त केही कुरा पनि छैन, किनभने कसैले पनि मुख खोलेको छैन, छिमेकीहरूले पनि मुख खोलेको छैन, डिपी स्टेटले पनि मुख खोलेको छैन, राजाले पनि चाहिँ मुख खोलेका छैनन्।
सरकार त अहिले काङ्ग्रेस र एमालेको छ र काङ्ग्रेस र एमालेको विगतको भूमिकाको विषयमा पनि तपाईँले भन्नुभयो र नेपालमा एउटा चाहिने राजनीति बुझेका मानिसहरूले पनि के भन्छन् भने नेपालमा राज संस्था फर्काउने हो भने, फर्किने हो भने कङ्ग्रेस र एमाले एक नभइकन हुँदैन, त्यसो पनि भन्छन्।
र त्यति मात्रै
अहिलेको परिस्थिति कहीँ न कहीँ त्यो मेल पनि खान्छ।
होइन, काङ्ग्रेस र एमालेलाई आफूलाई करेक्सन हुने मौका पनि आएको हो, यो त्यसरी पनि हेर्नुपर्ने हुन्छ।
ए
करेक्सन हुने मौका पनि आएको हो, किन भन्दाखेरि व्यवस्थाले त परिणाम दिएन नि त, त्यो त स्वीकार गर्नु पर्यो नि त। यदि काङ्ग्रेस र एमालेलाई के भ्रम हुन सक्छ भने भ्रमको कुरा पनि गरौँ न, राज्य सत्ता सम्पूर्ण रूपमा चाहिँ हामीले कब्जा गरेका छौँ, डेमोक्रेटिक इन्स्टिट्युसनहरू सबै भत्काएका छौँ, होइन?
हजुर हजुर
भनेपछि चाहिँ राज्य सत्ताको सम्पूर्ण चाहिँ अङ्गदेखि लिएर तपाईँको चाहिँ स्टेट र नन स्टेट सम्पूर्ण एक्टरहरू चाहिँ हाम्रो नियन्त्रणमा छ। त्यस कारण हामीले जे गरे नै हुन्छ भन्ने उनीहरूलाई लागेको भने त्यो अत्यन्त गलत हो, त्यो अत्यन्त गलत हो। किन भन्दाखेरि न्यायालय पनि कार्यकारिणीको छायामा, तपाईँको चाहिँ संसद पङ्गु भएको छ। किन भन्दाखेरि चाहिँ कार्यकारिणीले जे भन्छ त्यही नै भयो, कार्यकारिणीको पूर्ण छायामा संसद भनेपछि चाहिँ तपाईँको ब्युरोक्रेसी भन्नुहोस्, तपाईँको चाहिँ इभन मिडिया नै भन्नुहोस्, पार्टीको मिडिया कि चाहिँ व्यावसायिक मिडिया, व्यावसायिक भनेको चाहिँ कर्पोरेट मिडिया कि पार्टीको मिडिया, नागरिकको मिडिया त छैन नि त।
हजुर हजुर
नागरिकको मिडिया त बल्ल पछिल्लो समयमा आएको हो, यो सोसियल मिडिया आइसकेपछि बल्ल नागरिक मिडिया भएको छ। होइन भने चाहिँ त कर्पोरेट मिडिया, मेन स्ट्रिमको मिडिया, यो जम्मै भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पार्टीकै भए। अनि त्यसपछि गएर पत्रकार पार्टीको भयो, कर्मचारी पार्टीमा विभाजन भएको भयो, इभन सुरक्षा अङ्गहरूलाई चाहिँ छेद नै बनाएको स्थिति छ, होइन? एक हिसाबले भन्ने हो भने चाहिँ प्रहरीलाई चाहिँ त्यो गुलाम जस्तै बनाएको स्थिति, सत्ताको गुलाम नै बनाएको स्थिति छ भने अछुतो कहाँ छ? यहाँसम्म कि चाहिँ तपाईँको गाउँमा जानुभयो भने चाहिँ यो घर यसको, यो घर यसको, यो घर भने घर तहसम्म चाहिँ विभाजनको स्थितिमा पुर्याएको छ। सम्पूर्ण रूपमा चाहिँ कब्जा गरेको भरमा चाहिँ अनि हामीले चाहिँ जे गर्छौँ त्यो हुँदै जान्छ। पिपुललाई डेलिभरी गर्ने, नेसनको इन्ट्रेस्टसँग चाहिँ कुनै पनि सरोकार नराख्ने र कुनै पनि जिम्मेवारी चाहिँ उत्तरदायित्व वहन नगर्ने हो भने चाहिँ त पिपुल त सडकमा आएर फाल्छ त।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि उनीहरू भ्रममा छन्, त्यो भ्रमबाट बाहिर निस्किने हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा निषेध नगरौँ कसैलाई पनि।
तर यहाँ परिस्थिति कस्तो?
हिजो पञ्चायतले दललाई निषेध गर्दा पञ्चायत गयो,
हजुर हजुर।
दल र पञ्चायत मिल्दै गर्दाखेरिमा चाहिँ विदेशीले त्यसलाई सहन सकेनन् र चाहिँ विभिन्न चाहिँ काण्ड हुँदै, विभिन्न घटना हुँदै चाहिँ 62-63 सम्म पुगियो। र 62-63 पछि जसरी चाहिँ परम्परागत शक्तिलाई चाहिँ निषेध गरियो, त्यो पनि टिक्न सक्दैन भन्ने कुरा चाहिँ त स्पष्टै छ। त्यसकारण चाहिँ हाम्रो सर्वपक्षीय शक्ति, राष्ट्रिय धरोहर कसैलाई पनि निषेध नगरौँ। त्यसकारण चाहिँ राज संस्था एउटा शक्ति हो।
किनभने त्यो शक्ति प्रमाणित भइसकेको छ।
हजुर हजुर।
इतिहासको गर्वमा पनि शक्ति हो र आज पनि चाहिँ आम नागरिकले शक्तिको रूपमा प्रमाणित गरिसकेको। राष्ट्र संस्थालाई पनि तपाईँको निषेध नगर्ने, दलहरूलाई पनि निषेध नगर्ने र एउटा चाहिँ पोइन्टमा नेगोसिएट गरेर जानुको विकल्प छैन। त्यसले गर्दाखेरि त्यो विकल्पमा चाहिँ राजनीतिक दलहरूले चाहिँ कति चाहिँ उदारता चाहिँ प्रदर्शन गर्छन् त्यसमा भर पर्ने कुरा हो। यदि उदारता प्रदर्शन गर्न सकेन भने पिपुल त सडकमा आउँछ आउँछ, ढिलो चाँडोको मात्रै कुरा हो।
यो जुन कोर्स करेक्सन कङ्ग्रेसको पछिल्लो भूमिकाको विषय, अब राप्रपा बाहेक त अथवा राप्रपा नेपाल पनि होला, यद्यपि त्यो भित्री रूपबाट हेर्दाखेरि उनीहरू पनि गणतन्त्र पक्षधर नै हो भनेर भन्छन्। यो बाहेक त सबै दलहरूले गणतन्त्रकै वकालत गर्छन्, गणतन्त्र हामीले नै ल्याएको हो र यसलाई जोगाएर लानुपर्छ भनेर उनीहरू त्यसो भन्छन्। अहिलेको जो परिस्थिति देखिया छ नि, यदि त्यस्तो हो भने जनताको बिचमा उनीहरू कसरी जान्छन्, यो जान्छ कसरी त? किनभने कम्युनिस्ट पार्टीहरू विशेष गरी पुष्पकमल दाहालको माओवादी केन्द्र, माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टी, उपेन्द्र यादवहरू पनि जाँदैछन् त्यसमा। उनीहरू त गणतन्त्र जोगाउन अथवा कङ्ग्रेस एमालेको विरुद्धमा, सरकारको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा सडकमा जाने तयारी गरिराखेका छन्। हुन्छ के त? यो त बडो अप्ठ्यारो स्थिति छ।
मलाई लाग्छ मधेसवादी दलहरू पुष्पकमल दाहाल प्रचण्डको पछि लाग्छन्, मलाई लाग्दैन, मलाई लाग्दैन।
ए लाग्दैनन्?
लाग्ला नि केही समय चाहिँ गणतन्त्र चाहिन्छ भनेर चाहिँ त्यो भन्नु त्यो ठुलो कुरो भएन होइन। त्यो किनभने उनीहरूले चाहिँ आफ्नो चाहिँ जुन डिप स्टेट हो त्यो डिप स्टेटलाई देखाउनु, ग्लोबल डिप स्टेटहरूलाई देखाउनु पर्ने पनि छ होइन, त्यो हुन सक्ला। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि काङ्ग्रेस एमालेको निर्णय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो कुरा चाहिँ स्वीकार गर्नैपर्छ, किनभने जनमतका हिसाबले पनि र उनीहरूको इतिहासका हिसाबले पनि। भने अब बाँकी रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका चाहिँ यी जुन चाहिँ राजावादी भनेर चाहिँ आफूलाई चाहिँ जुन क्लेम गर्छन् तिनीहरूको चाहिँ कुनै भरोसा छैन। त्यहाँ पनि स्पष्ट हुनुपर्छ। किन भन्दा यहाँलाई म बडो सहज उदाहरण दिन्छु। 62-63को चाहिँ जनआन्दोलन समाप्ति हुन्छ, देश गणतन्त्रमा जान्छ, धर्मनिरपेक्षता हुन्छ, हिन्दू धर्म अलपत्रमा पर्छ। हिजो त हिन्दू राष्ट्र थियो नि त, त्यो अलपत्रमा पर्छ। त्यो अलपत्रमा परेको चाहिँ एउटा चाहिँ 62-63को बदनाम पात्र कमल थापालाई हिन्दू धर्म बोकाइन्छ।
हजुर हजुर।
हेर्नुहोस्, यो डिजाइन अन्तर्गत हो यो सबै भनेको हिन्दू धर्मलाई बदनाम गर्नको लागि बदनाम पात्रलाई बोकाउने हो। र त्यो उनले त्यो धर्म पनि बोकेर त्यसबाट उनले 25 सिटसम्म लिएर आए दोस्रो संविधान सभामा आउँदै गर्दाखेरिमा। र पछि गएर कम्युनिस्टसँग चाहिँ सत्ता साझेदारी गरेर त्यो धर्मलाई तिनले त्यहीँनिर बेचे। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो बुझाइमा त्यो राजावादी पनि होइन, त्यो धर्मवादी पनि होइन। त्यो मात्रै के हो भन्दाखेरि चाहिँ new form of the global deep state, deep स्टेटको घेरा नै हो त्यो। त्यसबाट कुनै किसिमको चाहिँ पार लाग्नेवाला छैन। हो, अभियानमा लागेका राज संस्थाको चाहिँ पुनर्बहाली, हिन्दू राष्ट्रको अभियानमा लागेका म अभियन्ताहरूप्रति चाहिँ शङ्का गर्दिनँ, चाहे त्यो दुर्गा प्रसाई हुन् चाहे अरू कोही हुन् होइन, म तिनीहरूलाई चाहिँ शङ्का गर्दिनँ।
हजुर हजुर।
तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा चाहिएको बेलामा नेपालमा साँच्चै भन्यो भने एउटा राष्ट्रवादी कन्जर्भेटिभ होइन परम्परावादी चाहिँ शक्ति नेपालमा चाहिँ आवश्यक थियो, जसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ विकृति र विसङ्गतिको पहाड बनेको छ त्यसलाई नियन्त्रण गर्न सक्थ्यो। उसले सत्ताका लागि चाहिँ धर्म पनि बेच्यो, सत्ताका लागि राजालाई पनि बजायो। यसर्थ तिनीहरूबाट केही पनि पार लाग्नेवाला छैन। अहिले गाङ्ग्राङ्गे गुङ्गे नामहरू सुनिएको छ, अनि त्यसपछि गएर यिनीहरूबाट पार लाग्दैन भन्ने कुरा त पक्कै राजाले पनि बुझेको हुनुपर्छ र सायद त्यो नवराज सुवेदीलाई चाहिँ त्यसै कारणले चाहिँ आन्दोलनको नेतृत्व गर्नको लागि लिएर आइएको हो कि, त्यो एउटा चाहिँ राजाले बुझेको कुरा हुनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यी राप्रपाहरू यिनीहरू त्यसमा काङ्ग्रेस र एमाले आज एकचोटि चाहिँ रिभिजिट गर्न हामी सक्छौँ भनेर चाहिँ यदि आउँछ भने मलाई लाग्छ कोर्स करेक्सनको सम्भावना छ, तर देश धेरै अगाडि गएको छ, देश अर्को एउटा मुठभेडमा जाने हो कि भन्ने सम्भावना पनि छ।
एउटा त मुठभेडमा जाने सम्भावना र दल र दरबारको सम्बन्ध। अब माओवादी त अलि बढी आत्तिएको, पुष्पकमल दाहाल अलि बढी आत्तिएको ती कुराहरू त आइराखेका छन्, आइसकेका छन् र त्यसको भित्री कारणहरू पनि आएका छन्। खास गरी काङ्ग्रेस एमाले चाहिँ दरबारलाई हेर्ने दृष्टिकोण, दरबार आइसकेपछि फेरि हामीलाई अप्ठ्यारो पर्छ, किनभने हिजो पञ्चायतका विरुद्ध आन्दोलन गर्दाखेरि त उहाँहरू जेलमा हुनुहुन्थ्यो। राजा फर्के त हामीलाई अप्ठ्यारो पार्छ भन्नुको अर्थ कङ्ग्रेसले र एमाले माओवादीले जसरी हेर्छ त्यसरी नै हेर्छ कि अलिकति फरक हो, राजालाई चाहिँ स्पेस दिनै हुँदैन भन्ने कोण छ उसको?
अब काङ्ग्रेसको हकमा चाहिँ काङ्ग्रेस आफैभित्र पनि राज संस्था र चाहिँ हिन्दू धर्मको बारेमा चाहिँ विभाजित छ। बहुमत चाहिँ काङ्ग्रेसीहरू राज संस्था र हिन्दू धर्मको पक्षमा छन्।
हजुर
नेतृत्व मात्रै नभएको हो नि त, नेतृत्वले त्यसलाई ढाकेर राखेको स्थिति हो नि त। चाहे हिजो चाहिँ शेरबहादुर र रामचन्द्र दुइटै भएर ढाकेको स्थिति होस्, पछि चाहिँ शेरबहादुर र चाहिँ अरू नेतृत्व भएर कृष्ण श्रेष्ठ लगायतका चाहिँ नेतृत्व भएर चाहिँ ढाकेको स्थिति होस्, होइन। तर काङ्ग्रेसमा मेजोरिटी संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र त्यो पक्षमा छ। त्यो किन भन्दा बीपीले पनि त्यो लाइन लिएको नेपालको एक्जिस्टेन्सको लागि र नेपालको चाहिँ स्वतन्त्रता राष्ट्रिय एकताको लागि राज संस्था चाहिँ अनिवार्य छ। राष्ट्रसँग राष्ट्रियताको बारेमा मेरो राजासँग चाहिँ नजिकको सम्बन्ध छ, तर प्रजातन्त्रको बारेमा मेरो रिजर्भेसन छ।
हजुर हजुर।
यो त बीपीको हो नि त कुरा। भनेपछि बीपीको त्यो लाइनमा चाहिँ काङ्ग्रेसीहरू आज पनि छन्। त्यो भएर काङ्ग्रेसमा त्यति धेरै दुविधा छैन। बाँकी रह्यो पछिल्लो समयमा कम्युनिस्टहरू चाहिँ समस्यामै छन्, विशेष गरेर मार्क्सवादीहरू, लेफ्टिस्टहरू समस्यामै छन्।
मार्क्सवादीहरू
त्यो एमाले पनि समस्यामै छ।
हजुर हजुर।
हिजोसम्म त कहिले दरबारतिर कहिले चाहिँ काङ्ग्रेसतिर हुँदै चाहिँ एमालेको यात्रा यहाँसम्म चाहिँ तय भएको हो नि त। अब त कित्ता काट गर्नुपर्ने हुन्छ नि। यदि काङ्ग्रेससँग मिलेर राज संस्थाको पक्षमा जाने हो भने जनमत खस्केर जानेवाला छ एमालेको, सकिनै हाल्छ, वाम जनमत त सकिहाल्छ के भने कम्युनिस्टको चाहिँ गठबन्धन बनाऊ अन्तर्राष्ट्रिय परिवेश छैन। त्यसले गर्दाखेरि कम्युनिस्टहरू चाहिँ यो देशमा सङ्कटमा छैन। किन भन्दाखेरि चाहिँ त्यो कम्युनिस्टलाई चिनले पनि चाहिँ विश्वास गर्दैन। हामी कम्युनिस्ट चिन भन्छौँ नि, विश्वास गर्दैन। किनभने यी कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट नै होइनन्। यिनीहरू भनेको चाहिँ कुनै न कुनै इन्टरनेसनल अथवा चाहिँ ग्लोबल डिप स्टेटको चाहिँ मान्छे नै हुन् भन्ने कुरामा चाहिँ चिनले पनि राम्रोसँग बुझेको छ। हामीले त बुझ्छौँ भने चिन जस्तो देशले बुझ्दैन, त्यस कारण चिनले पनि विश्वास गर्दैन। भनेपछि भारतीयहरू त मूल रूपमा चाहिँ आजको संस्थापन भनेको त घोर कम्युनिस्ट विरोधी, घोर इस्लाम विरोधी हो नि त। त्यसले गर्दाखेरि चाहिँ त उनीहरू त पाएसम्म चाहिँ नेपालबाट चाहिँ कम्युनिस्टलाई सफाइ नै गर्ने चाहिँ उनीहरूको अभियान नै रहनेछ नि त। त्यसले गर्दाखेरि चाहिँ सङ्कट चाहिँ कम्युनिस्टहरूमा चाहिँ बेसी नै आएको छ। त्यस कारण चाहिँ कम्युनिस्टको एक तहको सफाइको लागि भारतले राज संस्था बोक्न सक्छ भन्ने खालको एउटा एसम्पसन पनि छ।
हजुर हजुर। एउटा त्यस्तो परिस्थिति होला कि नहोला, हुन त अहिलेको परिस्थिति अलिकति फरक छ विश्वको माहौल, नेपालबाट खास गरी र इन्डियाबाट, इन्डिया र अमेरिका दुइटै चाहिँ कम्युनिस्टहरूको सफायाको लाइनमा लागेका छन् भन्ने कुराहरू पनि आइराखेका छ। तर मानौँ न अस्तित्व, पार्टीको अस्तित्व, आफ्नो अस्तित्व नै समाप्त हुने ठाउँमा, अप्ठ्यारो ठाउँमा पुग्ने अवस्था भइसकेपछि नेपालको जो कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट धारका पार्टीहरू, उनीहरू एक भएर राजा फर्काउने लाइनमा लाग्यो भने चाहिँ त्यसको सम्भावना हुन्छ, रहन्छ या रहँदैन, उनीहरू आउँदैनन्।
अनि मलाई लाग्दैन, किनभने कम्युनिस्टले फर्काएको राजा आउँछन् मलाई त लाग्दैन। राजा नेपाली जनताकै बलबुताले आउने हो, कुनै विदेशी तागतभन्दा पनि नेपाली जनताकै बलबुताले आउने हो। राजा त्यसरी राजा आउँथ्यो भने त पहिल्यै आइसक्थे, त्यसमा राजा आउँदैन। राजाले राम्रोसँग चाहिँ भू राजनीतिदेखि लिएर अन्तर्राष्ट्रिय राजनीति र नेपालको राजनीतिलाई बुझेका छन्। त्यस कारण चाहिँ राजा कसैको चाहिँ आशीर्वाद, कसैको चाहिँ सहयोग र समर्थन भन्दा पनि यदि नेपाली राष्ट्रलाई चाहिँ एकीकृत गर्ने र नेपाली राष्ट्रको अस्तित्व जोगाउने हो भने नेपाली जनताले मलाई साथ दिनुपर्छ भनेर त त्यो वक्तव्यमै स्पष्ट छ नि त।
दलको साथ चाहिएला नि त, चाहिँदैन काङ्ग्रेस र एमालेको?
होइन, दलको साथ चाहिन्छ त दल पनि त आउनु पर्यो नि त। दल त भोलि आफू नै नामेट हुने स्थिति पुग्यो भने त दलले त जान सक्छन् नि, दल साथ। तर दलका बिचमा चाहिँ एक खालको पक्कै पनि संवाद त भएको हुनुपर्छ नि त। किनभने यत्रो चाहिँ परिस्थिति निर्माण भइरहेको छ। यो अवस्थामा राजाका चाहिँ प्रतिनिधि र चाहिँ दलका प्रतिनिधि बिचमा त अन्तर्यमा त कुराकानी त पक्कै पनि भइरहेको छ नि त। हामीले बाहिर जसरी राजनीति देख्छौँ त्यो राजनीति त्यसो त हुँदैन नि, त्यो त भइरहेको छ, नेगोसिएसनहरू भइरहेको होला। तर एउटा कुरा चाहिँ के चाहिँ स्पष्ट हो भनेर भन्दाखेरि चाहिँ इन्डियनहरू दल र जुन चाहिँ राजाको चाहिँ ऊ छ सम्बन्धहरू छ, त्यो सम्बन्धलाई स्थापित गर्नुभन्दा पनि चाहिँ इन्डियनहरू आफ्नो अनुकूलतामा चाहिँ खेल्न पक्कै पनि खोज्छ, त्यो दलभित्रै खेल्न खोज्छ। जस्तो भनौँ
राजा आउँदाखेरि त अलि अप्ठ्यारै हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि इन्डिया चाहिँ मूल रूपमा अहिले ऊ लागेको के हो भन्दाखेरि चाहिँ एउटा पनि दल पार्टनर नभएको अवस्थामा दलभित्रबाट पार्टनरको खोजीमा छ र त्यो आफ्नो पार्टनर फेला पऱ्यो भने चाहिँ त्यससँग चाहिँ राजाको चाहिँ सहकार्य हुने सम्भावना चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनेछ। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ अब दलभित्रै पनि सुरु हुन्छ होला यो ङाराङ गुरुङ यो राजतन्त्रलाई लिएर चाहिँ त्यो सतहमै आउँछ कि अहिलेसम्म बाहिर आएको छैन नि त, त्यो सतहमै आउने स्थिति निर्माण हुन्छ जति जति जनदबाब पर्दै जान्छ।
हजुर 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 हजुर।
त्यो भएकोले अब धेरै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ आन्दोलनले निर्धारण गर्दै जान्छ।
राजा फर्किने त्यसको भित्री तथ्य अथवा टु the पोइन्टमा हामी कुराकानी गरौँ। जुन प्रकारको चर्चा छ अहिले राजा फर्किहाल्छन्, आज फर्किन्छन्, भोलि फर्किन्छ तथा माहौल त्यसरी निर्माण भएको छ। 25 गतेको कार्यक्रमले थप उत्साहित भएका छन् परिवर्तनकारी शक्तिहरू। अब अहिले राजाको जुन प्रकारको भूमिका र राजा चाहने शक्तिहरूको जुन प्रकारको भित्री तयारी, उनीहरू दिनौँ जस्तो छलफल गरिरहेका छन्, यो यतिमा पर्याप्त छ कि छैन अथवा तथ्यमा टेकेर हेर्दाखेरि कसरी आउँछ राजा, कुन कुन माध्यमबाट आउँछ राजा?
होइन, पहिलो कुरा चाहिँ राजा कसरी गयोबाट सुरु गर्नुपर्छ।
त्यो त 62-63मै जानु पर्यो।
कसरी गयो? जुन दिन सेनाले राजालाई चाहिँ छोडिदियो त्यो दिन राजसंस्था गएको हो नि त।
हजुर हजुर
भनेपछि हाम्रो सेना सङ्गठित शक्ति हो, त्यो सङ्गठित शक्तिको चाहिँ निर्णय अन्तिम हुन्छ र सङ्गठित शक्तिले त्यसै राजा बोक्नेवाला छैन। जुन दिन जनताले राजा बोक्छन् त्यो दिन सङ्गठित शक्तिले पनि राजा बोक्ने हो। किनभने राजाको तागत भने नै चाहिँ के हो त भन्दाखेरि सेना हो। सेनाले छोडिदिँदैन राजाको कुनै अस्तित्व हुँदैन, किनभने राजाको त्यो तहको जन्म छैन।
हजुर हजुर
तर राजसंस्थाका बारेमा नेपाली जनता नकारात्मक छैनन्, किनभने हिजो हामीले राजा फालेको होइन, नेपाली जनताले राजा फालेको होइन, देशी विदेशी षड्यन्त्रको शिकार भएको हो, भिक्टिम भएको हो। त्यसले गर्दा यो यथार्थलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले आन्दोलन चर्किँदै जाँदाखेरिमा पिपुलको चाहिँ त्यसमा ठुलो सहभागिता चाहिँ रह्यो भने नेपाली सेनाले सरकार हेर्दैन, त्यो दिन राष्ट्र हेर्छ। राष्ट्रको चाहिँ एकता, अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ता त्यतातिर चाहिँ सेनाले हेर्ने हो। त्यसर्थ चाहिँ नेपाली सेना भनेको चाहिँ सरकारको सेना होइन, नेपाली सेना भनेको राष्ट्रको सेना हो। त्यो भएर राष्ट्रको सेनाको भूमिका कस्तो हुन्छ त्यो पनि अहिलेसम्म क्लियर भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि मैले यहाँलाई भने नि, राजसंस्था फर्कियो भने चाहिँ पिपुली जनताको अथवा नेपाली जनताको चाहिँ समर्थन र सद्भाव र आन्दोलनले फर्किने हो र त्यसैलाई चाहिँ सेनाले साथ दिने हो।
हजुर हजुर। सेनाले साथ दिने त हो, यदि जनता चाहिँ लाखौँको सङ्ख्यामा सडकमा आयो भने सेनालाई त बाध्यता पर्छ,
आयो उत्र्यो भने होइन, सेनाले त त्यो दिन त राजसंस्था बोक्नै पर्ने हुन्छ नि।
राज संस्था बोक्छ। तर नेतृत्व, किनभने त्यो नेतृत्व पनि त हेर्नु पर्यो। अहिलेसम्म त नेतृत्व त देखिया छैन नि त फेरि, कि दलहरूसँगै मिलेर चाहिँ राजा त एउटा संस्थाको रूपमा रहने भयो, तर वैकल्पिक एउटा बलियो शक्ति हुन्छ नि, त्यो बलियो शक्ति त आजको दिनमा पनि।
होइन, यस्तो हुन्छ नि, आन्दोलन हुँदै जाँदाखेरि आन्दोलनले नेतृत्व जन्माउँछ।
हजुर हजुर।
हामी यसरी पनि हुनु, पहिला नेता तोकेर आन्दोलनमा जाने कि आन्दोलन हुँदै गर्दाखेरि आन्दोलनले नेतृत्व चाहिँ तयार गर्छ भन्ने कुरा हो। भोलि त्यही अभियन्ताहरू मध्येबाट एकजना चाहिँ नेतृत्वमा स्थापित हुन सक्छ
त्यसले भोलि राज संस्थालाई अप्ठ्यारो पार्दैन, किनभने त्यहाँ त्यस्तो अवस्थामा आन्दोलन भइरहेको अवस्थामा त विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्छ, त्यहाँ एजेन्डा नै हाइज्याक होला अथवा अवतरण नै अर्कोतर्फ होला।
हो। त्यो भएकोले चाहिँ तपाईँको धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ, सजिलो छैन। जति सहज रूपमा चाहिँ हामी राजा आजै आयो भोलि नै आयो भनेर चाहिँ जसरी चाहिँ सोकल्ड राजावादीहरूले भन्छन् त्यस्तो होइन। त्यो परिस्थिति भनेको चाहिँ देशी विदेशी सम्पूर्ण परिवेशहरू मिल्नुपर्ने हुन्छ। तर एउटा चाहिँ राम्रो अहिले के भइरहेछ भने हरेक दुई हप्तामा परिवेश बदलिँदै गइरहेको छ। यो परिवेश बदलिँदै जाँदाखेरि चाहिँ भोलि राजाको लागि अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ, त्यो दुइटै सम्भावना रहन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यसै भन्ने स्थिति छैन। त्यस कारण चाहिँ मैले यहाँलाई चाहिँ अलिकति मात्रै सङ्केत गरेको चाहिँ हाम्रो सङ्गठित शक्तिले के निर्णय गर्छ त्यो महत्त्वपूर्ण हुन्छ।
त्यो केले निर्भर गराउँछ खास गरी अन्तर्राष्ट्रिय शक्ति?
त्यो भने चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू र नेपाली जनताको चाहना।
हजुर हजुर।
नेपाली जनताको आजको चाहना के हो त भन्दाखेरि आजको राजनीतिक दल र चाहिँ यो राजनीतिक प्रणाली र व्यवस्थाले चाहिँ नेपाली जनतालाई चाहिँ गर्नुसम्मको चाहिँ अन्याय गर्यो, शोषण गर्यो। त्यस कारण चाहिँ यो नेतृत्वबाट चाहिँ ऊ मुक्ति चाहन्छ नेपाली जनता, त्यसको लागि ऊ सडकमा आउने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ परिस्थिति परिपक्व भइसकेको छैन। त्यो अस्तिको 25 गते भनेको एउटा सङ्केत हो। अब यसपछि चाहिँ परिस्थिति कतातिर जान्छ भन्ने छिमेकीहरूले पनि नेपाल सम्बन्धी चाहिँ एउटा अवधारणा पक्कै बनाउलान्। भोलि दुईटा छिमेकी एक ठाउँमा आउनै पर्ने हुन्छ, होइन भने तिनको नेसनल सेक्युरिटीको थ्रेट भनेको अझ तपाईँले बेसी हेर्नुभयो भने चाहिँ चिनियाहरूले पनि त्यही महसुस गरेको छ। इन्डियाको त रिपोर्ट नै उनीहरूको चाहिँ भनौँ न खुफिया एजेन्सीले चाहिँ सरकारलाई त्यो रिपोर्ट नै बुझाइसकेको स्थिति छ कि भारतको चाहिँ राष्ट्रिय सुरक्षा र चाहिँ राष्ट्रिय एकतामा चाहिँ नेपाल एउटा चाहिँ खतरा चाहिँ भएको छ भन्ने कुरा त उनीहरूलाई त महसुस भइसकेको छ। त्यसले गर्दाखेरि भारत पनि चाहिँ चुप लाएर बस्ने स्थिति छैन, किनभने उसले त आफ्नो राष्ट्रिय सुरक्षालाई हेर्नु पऱ्यो नि त। त्यो
ज्ञानेन्द्र शाहले अहिले इन्डियाको मुख चाहिँ हेरेका छन् कि छैनन्?
मलाई लाग्छ उनले चाहिँ इन्डियाको मुख हेर्नुभन्दा पनि चाहिँ यो विश्व जुन भू राजनीति छ त्यो भू राजनीतिलाई त राम्रोसँग चाहिँ उनीहरूले चाहिँ अवलोकन गरिरहेका छन्, त्यसलाई चाहिँ व्याख्या र विश्लेषण गरेर चाहिँ नेपालको परिस्थितिलाई चाहिँ उनले बुझिरहेको अवस्था हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ भोलि भारतको चाहिँ जुन संस्थापन छ राष्ट्र संस्थालाई चाहिँ सपोर्ट गर्न चाहिँ बाध्य हुनुपर्छ भन्ने खालको उनको बुझाइ हुनुपर्छ। होइन भने भारतको चाहिँ सेक्युरिटी थ्रेट भने चाहिँ झन् बढ्दै जान्छ।
किनभने नेपालमा जुन अस्थिर राजनीति छ त्यो इन्डियाकै कारणले गर्दाखेरि।
हो,
अब इन्डिया,
इन्डिया होइन, अहिले इन्डिया मात्रै नभनौँ न, नेपाल 72 सालको संविधानपछि त तपाईँको त इन्डियाको चाहिँ जुन नेपालको प्रभाव थियो त्यो त चाहिँ वेस्टर्नहरू अपहरण गरेर लिएर गए त, त्यो वेस्टर्नहरूको प्रभाव हो।
हजुर हजुर। अब इन्डिया मैले किन भने इन्डिया चाहिँ हाम्रो सिमानासँग जोडिएको देश। केही समय अगाडि त अमेरिकनहरू, पश्चिमाहरू त डाइरेक्ट नेपालमा आएका थिएनन्, इन्डियाको बाटो हुँदै आएका थिए।
थिएन
अहिले पो अब सिधै प्रवेश गर्यो, अमेरिका पनि सिधै प्रवेश गर्यो, पश्चिमाहरू पनि सिधै प्रवेश गर्यो। अब राजा ज्ञानेन्द्रले चाहिँ अहिलेको परिस्थितिमा तपाईँले अघि सुरुमा पनि भन्नुभयो खाका चाहिँ प्रष्ट हुनु पर्यो। जस्तै इन्डिया र नेपाल बीचको खुला सिमानाको कारणले गर्दाखेरि यहाँ अप्ठ्यारो परिस्थिति सृजना भइराखेको छ। इन्डियासँगको खुला सिमानामा चाहिँ तारजाली लगाउने अथवा पर्खाल लगाउने, गरिबी हटाउने, थप विकास र उन्नतिको निमित्त के गर्ने, कसरी राष्ट्र कसरी बन्छ त्यसको निमित्त हामीसँग यो खाकाहरू चाहिँ तयार छ। यी विषयहरू त ज्ञानेन्द्रले बाहिर ल्याएका छैनन्। त्यसले अप्ठ्यारो बनाउँदैन भोलि यही जुन राजा हो देश बचाऊ अथवा जुन जुन किताबाट यहाँ खेलिएको छ त्यहाँ त विभिन्न इन्ट्रेस्टहरू छन्, विभिन्न कोणबाट हेरिएको छ, त्यसले ज्ञानेन्द्रलाई अप्ठ्यारो बनाउँदैन, राज संस्थालाई अप्ठ्यारो बनाउँदैन भोलि?
निश्चित रूपमा यही हो। त्यही भएर राजाबाट पनि अपेक्षित कुरा भनेको त्यही नै हो। राजाले के भन्नु पर्यो भन्दाखेरि चाहिँ यदि मेरो पुनर्बहाली हुँदै गर्दाखेरि मेरो विदेश नीति यो, मेरो छिमेकी नीति यो होइन, त्यसपछि गएर चाहिँ मेरो चाहिँ आफ्नो बुझाइमा भनेर उनले भन्न सक्छन्। उनले कार्यकारी हुने त होइन नि त, होइन।
हजुर हजुर।
अर्थनीति यस्तो, सामाजिक नीति यस्तो, सांस्कृतिक नीति यस्तो, धार्मिक नीति यस्तो भनेर त उनले त श्वेतपत्र त आजै दिनु पर्यो नि त नेपाली जनतालाई। के का आधारमा राजालाई विश्वास गर्ने? आधारहरू स्पष्ट हुनु पर्यो नि त। त्यही भएर त्यो त्यो
उहाँले अब आह्वान त गर्नुभयो, देश नरहने अवस्था भयो, हामीलाई साथ दिनुहोस् त भन्नुभयो, तर राज संस्था चाहिने जो मानिसहरू छन्, अभियन्ताहरू छन्, उनीहरू चाहिँ अलिकति सत्तासँग खेल्ने प्रयास गरिराखेका छन्, त्यो सत्ता आफ्नो हातमा पारौँ भन्ने उद्देश्यले हिँड।
भन्नुभयो त्यति हो। उनीहरूको त त्यही नै हो नि। उनीहरूको त राजालाई देखाएर राजनीति गर्ने, धर्मलाई देखाएर राजनीति गर्ने हो।
हजुर हजुर।
नेसनको लागि त्यो त्यहाँ पनि होइन। नेसनको लागि त राजाले सोच्नु पर्यो। साँच्चै भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले चाहिँ पार्टीले पनि सोच्नु पर्यो नेसनका लागि। अब आफ्नो चाहिँ राजनीतिक चाहिँ स्वार्थ र चाहिँ दलीय स्वार्थभन्दा माथि त आउनै पर्यो नि त। देश त क्राइसिसमा गयो त। र त्यति मात्रै होइन, यहाँलाई मैले थोरै सङ्केत गरेको थिएँ।
हजुर हजुर।
एक त सेनाको भूमिका कस्तो हुन्छ त्यो महत्त्वपूर्ण हुने नै छ। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ कसरी हेर्छ त नेपाललाई। आज पनि तपाईँले हेर्दै गर्दाखेरिमा आज यो जुन परिस्थिति चाहिँ नेपालमा निर्माण भयो नि, यो त डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिको पदभार ग्रहण गरिसकेको परिस्थितिमा भएको छ नि त, भनेपछि हिजोसम्म चाहिँ डिप स्टेटले चाहिँ नेपालको पोलिटिक्समा गभर्न गरिरहेको थियो डिप स्टेटले। त्यो डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरिमा चाहिँ केही हदसम्म चाहिँ डिप स्टेट कमजोर भएको हो।
हजुर हजुर
हिजो अमेरिकाबाट डिप स्टेटले चाहिँ अपरेट गर्थ्यो, आज चाहिँ चान्टम हाउसबाट उसले अपरेट गरिरहेको छ, ऊ आज वेस्टर्न युरोपबाट चाहिँ अपरेट गरिरहेको छ। त्यसकारण नेपालको चाहिँ राजनीतिक चाहिँ नेतृत्वले त्यसै युक्रेनलाई भोट हाले होइन नि त, हामीले यसरी पनि बुझौँ।
हजुर हजुर
संयुक्त राष्ट्रसङ्घमा युक्रेनलाई भोट हाल्नुको पछाडिको कारण अझै पनि नेपालमा चाहिँ ग्लोबल डिप स्टेट जो हिजो चाहिँ काउन्सिल फर फरेन रिलेसन भन्ने चाहिँ अमेरिकाबाट अपरेट हुन्थ्यो, थुत्तै थिङ्कट्याङ्कबाट अपरेट हुन्थ्यो, आज त चाहिँ त्यो त तपाईँको चाहिँ बेलायतको चान्टम हाउसबाट चाहिँ अपरेट भइरहेको छ नि त। र उसले नेपाललाई चाहिँ हामी युएसआइडीको फन्ड पो रोकिया हो, युरोपियन युनियनको फन्ड त रोकिया छैन नि त।
हजुर हजुर।
चार्टम हाउसको चाहिँ जुन डिप स्टेटको फन्ड हो त्यो त रोकिएको छैन नि त। त्यसैको चाहिँ जुन बलमा नेपालको राजनीतिक कर्मीहरूले चाहिँ जुन खालको चाहिँ त्यो, त्यसमा एउटा सम्भावना के हो भन्दाखेरि ठुलै मुठभेडमा देश जान पनि सक्छ, दोस्रो सम्भावना त्यो। तत्पश्चात चाहिँ देशले निकास पाउने हो कि त्यति मात्रै होइन, नेपालमा जुन तहको चाहिँ मुकुलम भनेर चाहिँ अहिले पछिल्लो चाहिँ आयो, तपाईँको चाहिँ एउटा चाहिँ सांस्कृतिक समूहहरूको पनि चाहिँ जन्म भइरहेको छ, एउटा द्वन्द्वको त्यो पृष्ठभूमि पनि निर्माण भएको छ, जातीय समूहहरू पनि जन्म भएका छन्, द्वन्द्वको पृष्ठभूमि त्यो पनि निर्माण भइरहेको छ। त्यति मात्रै होइन, इन्डियाले त नेपालको तराईको चाहिँ दक्षिणतिरबाट चाहिँ जुन इस्लामको चाहिँ आवाजहरू चाहिँ जबरजस्त रूपमा चाहिँ आइरहेको छ, त्यो पनि एउटा चाहिँ नेसनल सेक्युरिटीको थ्रेटको रूपमा बुझिरहेका छन्। मल्टिपल लेयर्समा चाहिँ कन्फ्लिक्टको सम्भावनाहरू नेपालमा त्यति नै छ। त्यसले गर्दाखेरि त्यसमा त ग्लोबल डिप स्टेट त खेल्छ खेल्छ, त्यो भएर एकचोटि चाहिँ हामी द्वन्द्वमा जान सक्ने स्थिति पनि त्यति नै प्रबल भएकोले चाहिँ वास्तवमा अब भूमिका चाहिँ राज संस्थाको, राजाको, त्यसपछि गएर चाहिँ राजनीतिक दलहरूको कसैलाई पनि निषेध नगरिकन एउटा समन्वयमा अगाडि जानुको विकल्प छैन। होइन भने विदेशीहरूले चाहिँ आफ्नो तालले नेपालमा फेरि खेल्दै गर्दाखेरि हामी फेरि द्वन्द्वको भूमिमा जाने हो कि भन्ने परिस्थिति पनि एकदमै प्रबल छ। त्यो भएकोले चाहिँ सबैले नेसन र चाहिँ नेपाली जनतालाई चाहिँ केन्द्रमा राखेर चाहिँ एकचोटि चाहिँ डिसाइड गर्ने चाहिँ बेला आएको छ। यही व्यवस्था, यही प्रणाली र यही परिस्थितिबाट चाहिँ अगाडि जान सकिँदैन भन्ने कुरा करिब करिब निष्कर्ष नै हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.